जति सबै माया दिए बढी भएछ। अब तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख। सुन, तिम्रो यादको यो पिन्जरामा कति बस्नु, आफ्नै खुसी मारेर कति अरूको लागि हाँस्नु। भए जति माया दिए सायद अलि बढी भो, त्यही माया आज मेरो लागि नमेटिने खत भो। तिमी भन्छौ।
ल है, अब हामी गोरक्ष धाम भन्ने जाँदैछौँ। हाम्रो टोलीहरू यहाँ छन् है। यहाँ अनिकेत भाइ छ, यहाँ साधन भाइ छ, यहाँ बाबु, यहाँ भट्ट, यहाँ तल छ होइन। आज यता छ।
के खाएको यो है?
यो उक्का खाइरहेको अलिकति। अब यो गाडी एउटा, यो गाडी एउटा, दुइटा गाडीमा सर्लक्क जानुपर्ने हुन्छ। हामी चाहिँ अब यसो घुमेर आउँ। कुटी छ अरे, अनि त्यहाँ चाहिँ फरेनरहरू पनि आएर बस्छ अरे। कसरी चाहिँ फर्स्ट टाइम आफ्नो ठाउँको अवलोकन गर्ने। हामी चाहिँ अब त्यहीँको लागि निक्लिन आँटेको, यसो यहीँ आफ्नै ठाउँमा एक्सप्लोर गर्न जाने हामी, एक्सप्लोर। गोरक्षधाम, गोरक्षनाथ।
अहिले गयो जाने रे?
अँ। हामी हिँडेको यति टोली गोरक्षनाथ धाम।
माथि।
रेडुले अझै।
गाडी जाने?
काभ्रे लियो नि त हामी। ल जाउँ ल।
जाउँ जाने।
आज हाम्रो चुनाव हो, भोटसोट हालेर आएर अब हामी चाहिँ सर्लक्क घुम्न जानु है। टोलीहरू सुनसान छ बजार, बजार सुनसान छ। लकडाउन जस्तै छ हाम्रो बजार। त्यही भएर हामी हिँड्न लाग्यो है, किन बसिरहनु घरमा, यसो फुर्सद भएको बेलामा चल्नुपर्छ, चलिदिनुपर्छ क्या। हाम्रो न्यू मेम्बर पनि थप्यो है यहाँ जाने। आज
थाहा छैन। भात? यतिखेर भात पाइन्छ।
सबैजना जान आँट्यो, हँ? ल उनीहरू अगाडि बस्मा, हामी पछाडि। ल तिनजना टोली उता, तिनजना टोली हामी यता। बाबु के बजार आइस? ल अब हामी बजारबाट हिँडेको। ल हिँडेको यहाँबाट हामी टोली। यो भोटलिस्ट भोटहरूले गर्दाखेरि चाहिँ रोकथाम हुन्छ होला भने कहीँ रोकथाम रहन्छ है। हामी चाहिँ काभ्रेबाट सिन्धु छिर्यौँ, तैपनि कोही छैन। हामी जान आँटेको चाहिँ सिन्धुपाल्चोकमा हो, हामी चाहिँ बोर्डरमा छौँ। अनि त्यही भएर अहिलेसम्म त्यो कुटिया धाम चाहिँ पहिले चाहिँ जानु मन लागेको थियो मलाई चाहिँ, गएको थिएन, बल्ल आज टाइम मिल्यो। हाम्रो यो हिँगोबारीभन्दा पारिपट्टि रहेछ क्या। आज चाहिँ त्यहाँ ओहो रक्सी खाएर बाहुनपाटी, बाहुनपाटीभन्दा पारी सर्लक्क गएर नुहाउनु पर्ने हुन्छ, तर गम्छा सक्दैन। जिस्काउँछ त्यो केटी। खै त्यो पाउँदैन होला, छन् त छ, पुग्ने एक लटलाई पुग्ने त छ दुइटा कोइला जान्छु छ। ल हामी चाहिँ भीमटार हुँदै जान आँटेको है, भीमटार आइपुग्यो। भीमटारमा पनि राम्रो ठाउँ छ यार, स्पेस तराई जस्तै छ यार यहाँ पनि। अनि भीमटार भन्ने ठाउँमा तराई जस्तो छ यार, सम्म बवाल छ यार, गर्मी त्यस्तै। अनि भीमटार हुँदै उताबाट सिधै उक्लै भए चाहिँ हुन्थ्यो, तर हाम्रो अलिकति बाटो अफ रोडले गर्दाखेरि यो यहाँ मुनि छुन्छ भनेर हामी चाहिँ एक राउन्ड घुमेर आएको है। यताबाट सबै अन रोडै अन रोड छ, त्यही भएर अलिकति लामो भयो भने केही हुँदैन भने घुमेर आइयो। उनीको पछ्यौरी आइरहेछ। अघि तैँले फर्स्ट टाइम होइन? ए, कुटिया जान। बाबु, तैँले फर्स्ट टाइम होइन?
फर्स्ट टाइम हो, फर्स्ट टाइम।
ल। हामी चाहिँ यहाँ तिनैजना फर्स्ट टाइम हो, अनि त्यहाँ अगाडि राज भाइ पनि फर्स्ट टाइम होला, भट्टराई पनि फर्स्ट टाइम होला, साधन मात्रै हो गएको।
कुन ठाउँ जाने है?
त्यो कुटिया भन्ने ठाउँ।
त्यो झर्ना है?
त्यो झर्ना, ठुलो झर्ना त होइन, त्यो सिम्पल झर्ना छ। कुटिया फरेनरहरू आएर अलिअलि दामी बनाएर चाहिँ क्या त्यहाँनिर चाहिँ अहिले कुटी सुटी बनाउने, अनि यतापट्टि साइडमा झर्ना छ सिक्कको, अनि एउटा तलाउ जस्तोहरू बबाल। अस्ति चाहिँ जानु मन थियो, तर जाने टाइम पाइरहेको थिएन, अब चाहिँ टाइम पाइयो, त्यो भएर हिँडेको हामी चाहिँ। चुनावको बेलामा हिँडेको। पिपल टार। ल यस्तो ब्युटिफुल ठाउँ छ ल यहाँनिर। ल केटा हो होइन त, क्या राम्रो मिठो सिन सर सेम यहाँ हिँड्दा चाहिँ तराई हिँडे जस्तो लाग्छ मलाई त पुरै क्या सम्म क्या।
बाबा तराई बाटो है सम्म।
यहाँ हाम्रो यो चाहिँ आँपटार गाउँ। कस्तो घाम यार आमा ल। ल हामीलाई चाहिँ अघि सर्टकट है त्यो बजार हाम्रो चाहिँ त्यही हो तल बजार, यहाँबाट यो बाटोबाट आएको भए नि हुन्थ्यो। हामी चाहिँ धेरै घुमेर आयो। ल यस्तो दामी ठाउँ छ ल।
बिग्रेछ बाटो।
यहाँ चाहिँ ल्यान्डस्लाइड भएर रहेछ, त्यो बाटो सानो छ है। यहाँ छ तर उता ए के हो यहाँ छुट्टै छ त यो त। ल ढोटार भन्ने ठाउँ इन्ट्री हाने ढोटार। हामी हेरेको हेरे यो चाहिँ ढोटार बस्ती। दिल्लीतिर बिक्छ। यहाँ हाम्रो रिसोर्ट र हाम्रो यहाँ बादल मामाको क्याफेमा यस्तो चाहिँ सप्लाई पानी जगमा हालेर सर्लक्क यहाँ। ल मामा अहिले आउँछ है त।
हस् हस्।
ओम नमो बुद्ध। ट्याक्क ढोग्ने यसरी यसरी ढोग्नु जस्तो क्या। ल लागौँ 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 टोलीहरू ल माफिया गाडी ल। त्यही पुलबाट यहीँ गाडी राखेर यता जाने होला भन्ठाने। योभन्दा पनि दुईवटा खोल्सा कट्नुपर्ने नि है।
कस्तो धुलो
मैले त यहाँभित्र होला, यहाँ खोल्सातिर होला भन्दा
पुरा खच्यो। त्यही त भने धुलोमा त बिरामीको भइन्छ त।
त्यतै होला भन्दा त्यो होइन रहेछ।
कहिले आएन यहाँ यस्तो बाटो।
मैले चाहिँ त्यही त्यो हाम्रो त्यो विजय मामाको त्यो क्याफेभन्दा यतापट्टिको त्यो खोल्साको पुलबाट चाहिँ अलिकति भित्र जानुपर्छ होला नि त।
अझै उता
निकै माथि आउनु पर्ने रहेछ त्यहाँ। तिमी आएको थियौ यहाँ?
आएको थिएँ म एकचोटि,
ए
धेरै पहिला आएको।
हामी त म चाहिँ फर्स्ट टाइम हो है, त्यो भएर म
अब चाहिँ आउनु लाग्यो अरे उतै खान्छ।
चाहिँ त्यहीँ होला भन्ठानेको त। ओ रोको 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 सब यो ल्यान्डस्लाइड भएर सबै बिग्रिसकेको बाटो।
सबै बिग्रियो, कस्तो राम्रो थियो रोड। लोकमार्ग रे
यहाँनिर लोकमार्ग अरे, लोकमार्ग नबन्दै सबै बाटो ध्वस्त भइसक्यो।
सबै।
यो घरहरू रहला त अब यो लोकमार्गमा चाहिँ यदि सानो सानो रोडले पुग्छ त। यो छेउछेउको घरहरू सबै भत्काउनु पर्छ लोकमार्ग। लोकमार्ग भने चाहिँ यार कम्प्लिट भएको छैन, सब ध्वस्त भइसक्यो। हामी चाहिँ अब आइपुग्न आँट्यो, यो खोल्सामा होला सायद, होइन त?
हो खोला नि सङ्घर्ष त है, त्यहाँ चाहिँ मजा आउँछ होला है बढी है।
खोला नि बाबा त्यहाँ त छिर्छ नि ढुवाङ।
त्यहाँ हेर्नु न, खोलै छैन हेर्नु न है। अनि छैन हेर्नु न खोला तर।
ल हामी चाहिँ आइपुग्यो है। यहाँ चाहिँ डम्पिङ सम्पिङ गरेर रहेछ बनाउन। त्यहाँनिर छ केटाहरू साइड लगाइसकेको छ उनीहरूले। अब हामी आउने पुल, अमाउने पुल ल यही हो। यहाँबाट चाहिँ वाकिङ गर्ने हामी।
बाइक छ त जान्छ जस्तो बनाएर है।
ए कुटी त्यहीँ नजिक धेरै भित्र होला भन्ठाने त रहन्छ त।
ओ भाइहरू के छ?
केटाहरू आएर बसिएछ यहाँ। ल ती तिनजना हामी चाहिँ सिसा क्लोज, डोर ओपन, लागौँ। माफिया छ यार गाडी त। ल लागेन ढोका फेरि। ल यो कुटिया जाने ठाउँ चाहिँ अमाउने पुल भन्ने ठाउँमा आउनुपर्ने, लम्बाइ 15 मि। यहाँबाट उक्लिनु पर्ने छ अनि यहाँ पुल भयो, यताबाट उक्लिनु पर्ने हुन्छ। आऊ ल, आज क्रसरहरू सबै बन्द छ नि त आज भोट हाल्ने कारणले। आज खोला यस्तो फ्रेस छ होइन, न त क्रसर चल्यो भने चाहिँ सबै क्रसरले त्यो धुलो धाली सबै बगाइदिएर खोलै त्यो धुलो बनाइन्छ। त्यही हो, आज चाहिँ क्रसरहरू केही चलाएको छैन, अनि खोला सफा छ आज चाहिँ, खोलामा गएर नुहाउनु पर्ने। यहाँ हेरौँ के छ। ल हेर यहाँ सुत्ने ठाउँ।
भए जति सबै माया दिए बढी भएछ, अब तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख। सुन, तिम्रो यादको यो पिन्जरामा कति बस्नु, आफ्नै खुसी मारेर कति अरूको लागि हाँस्नु, भए जति माया।
वाह लर्ड बुद्ध वाच केटा हो लर्ड बुद्ध। अनि हाम्रो के भन्छ थाङ्का लर्ड बुद्ध, यता भोले बाबा, यो चाहिँ कुटिया। ल दामी है है, यो नि त लाइन कस्तो शीतल यार यहाँ त। जय शिव शङ्कर भोलानाथ। यहाँ माथि बस्दो रहेछ यार बाबा चाहिँ यता माथि।
ढोका पनि गइरहेछ होइन?
ल यहाँ माथि आइरहेछ सर।
यो त अघि खाएको पनि त खोला त।
अच्छा छ होला यहाँ। ल यहाँ माथि माथिसम्म रहेछ है, यहाँ माथि माथिसम्म। त्यहाँ चाहिँ बाबाहरू बस्ने होला। आज चाहिँ कोही रहन्छ यहाँ, यहाँ बस्ने होला, यहाँ बस्ने। स्टेप स्टेप है, 1 2 3 4, त्यो पनि 5 5 स्टेप छ। लागौँ ल, कस्तो लाग्यो ठाउँ?
दामी। जस पिस खोज्न आउनु पऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ एउटा ठाउँ काठमाडौँबाट।
यहाँ पिस है, मजाले शान्त भएर बस्नलाई चाहिँ यहाँ चिज हुन्छ।
धेरै आउँदो रहेछ। उनीहरूलाई अस्ति आएको बेलामा पनि ल्याउनु पर्ने रहेछ।
ठाउँ बवाल छ नि यहाँ है।
धेरै राम्रो।
ल भजन हानिदिउँ न त ल। राम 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 राम।
हरे कृष्ण हरे।
एउटा दाइ हुनुहुँदो रहेछ ल यहाँ। दाइ तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ?
यता बस्नु भित्र बस्नु।
दाइ, ए दाइ बेलुका पनि तपाईँ यहीँ बस्नुहुन्छ?
बेलुका पनि म
केही डराउने तर्साउने
ए
छैन त्यस्तो केही
केही छैन, बाघहरू आउँछ,
भन्छ लिएर आउँछन् भनेर भन्दैछन्, अब देखाएको छैन।
बत्ती बालेरै सुत्नुहुन्छ।
यो खुल्लै हुन्छ कि के हुन्छ?
सबै
खुल्लै यो सुत्न त म भित्र सुत्छु, एउटा बत्ती बाहिरको, यो बाहिरको बत्ती चाहिँ खुल्लै हुन्छ।
ए
आज कस्तो लाग्यो तिमीलाई ठाउँ?
राम्रै रहेछ।
त्यो पिस है, बस्नलाई शीतल।
पिस। अब एकछिन नुहाउनु पायो भने चाहिँ लास्ट बारी भयो।
खोलामा गएर हानिदिनु पर्ला डाइको।
अब जाने।
बाबु के छ त?
ठिकै छ।
नौलो ठाउँ रहेछ, आफ्नो ठाउँ हेर्दा पनि थाहा नहुने।
अहिलेसम्म आएको थिएन है हामी यो ठाउँ, फर्स्ट टाइम है। यहीँ
नसुने बाटो नि
नजिक भएर नि हामी आएको थिएन यहाँ, आउनु चाहिँ रहर थियो। ठाउँ पिसफुल, साथीहरूले भिडियो खिचेर ल देखायो हामीलाई।
आउनु चाहिँ चिज थियो, बवालै छ ठाउँ पनि शीतल। यहाँदेखि माथि गयो भने चाहिँ सानो झर्ना। हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
एला गाउँ क्या।
जज दाल बेजी आबेजया बेजी आबेल नरायण नारायण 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 नारायण।
हो भयो है।
हान्न हान।
एउटा नोटिस गरेँ यहाँनिर ल, एउटा शिवको मन्दिर रहेछ है।
टिकाहरू हजुर लगाइदिनु न त।
ए।
भयो
लुगामा पैसा राम्रो लाग्छ मलाई।
भट्टराई चाहिँ बाहुन जस्तो देख्यो अहिले ल।
कालो लुगामा ठ्याक्कै सेतो देख्छ क्या मलाई साग। ल मैले त म पुछिदिन्छु नि त ल नि।
आइसक्यो।
खाना
ल दाइ बस्नुहोस् ल।
आउँदै गर्नु भाइहरू है।
हस् दाइ हस्।
अब म तपाईँको यसो मलाई खबर गर्नुहुन्छ अनि आउँछु म फेरि है।
ल साथी हामी कुटीबाट फर्केको, शीतल रहेछ जे होस्, त्यहाँ चाहिँ गर्मी भएको थियो, शीतल भएको थियो। फेरि त्यहाँबाट निक्लिने बित्तिकै हप हप सुरु भयो है, कस्तो शीतल क्या त्यहाँ बस्दा त केहरू शीतल आयो त्यहाँ, आनन्दको छ यार बस्न आउँदा। ल अब जानुपर्ने हुन्छ, यसो खाजा खाउँ अनि घरको लागि निक्ल्यौँ। भोक लागेको केटाहरूलाई पहिला पेट पूजा।
कस्तो नाम पाउनु।
माफिया।
चाय पनि अर्कै तरिका हुँदो रहेछ त है।
ल जाउँ।
चाय पनि अर्कै तरिका हुन्छ कि के यता बजा भटाइ बजा खतरा खतरा बजा।
ल हेर हाम्रो यहाँ हाम्रो होटलको कन्सेप्ट हेर, यहाँ गुच्चा हालेर बत्ती वा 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 टेबल बवाल लाग्यो चाहिँ।
म गर्छु ल। के के भन्नु भन।
भट्टो भोक लागेको थियो नि तँलाई?
भोकले म मर्न आँटिसक्यो। के के भने है फादर के भन।
हामीलाई त भोक लागेको छैन, राजभाइले खाना खाएर आएको, यसले पनि खाना खाएको, यसले पनि खाएको, अनिकेत भाइले पनि खाएको, मैले पनि खाएको, मैले पनि खाएको।
एउटा पानी भनौँ न भन्दा
छ पिरै पिरमा छ। रातो र चन्द्र सूर्य सङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। केटा सबजना रातो र चन्द्र सूर्य निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य। अनि दाइ अनिकेत।
के भने खाइँदैन मैले उनीहरू आएर के भनौँ पऱ्यो।
जय अटल यो सुकेन यो कहिले, यो कहिले, सन्धि निशान हाम्रो। हिमाल जय अटल यो झुकेन यो कहिले, नझुकेन यो कहिले, सङ्गी निशान हाम्रो। जगतमा कैयौँ प्रहार आए, रातो र चन्द्र सूर्य आज।
अब की बार बालेन सरकार। अब की बार बालेन सरकार।
बालेन सरकार। अझै काङ्ग्रेसको झन्डा बोकेर हिँड्दा होइन, अब के बार बालेन सरकार, बालेन सरकार। घन्टी। कुखुरा मलाई चाहिँ, केटाहरूलाई बङ्गुर।
रहेनौ तिमी, खुसी नै छु म तिम्रो खुसीमा। मेरा भावना छरिएको
हामी चाहिँ घर फर्केको है गीत गाउँदै अब।
यो मन त्यसै मर्ने नै भयो।
बुझेपछि, मनमा कुरा नलिएपछि लागेकै थिए। साँचो प्रीति लागेकै थिए, चोखो दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि,
भयो यो मन त्यसै मर्ने नै भयो।
ल।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि।
फेरि त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। ऋषिको दामा घिउमा बग्रेको यो दामा। ल, हामी फर्केको है। ट्याक्क घाम चाहिँ टाउकोमा छ। फुल्यो मनैमा मेरो मन झुम्यो तिम्रो मनैमा। गुराँसै फुल्यो मनैमा मेरो मन झुल्यो।